यहाँ कोरियाको चाहिँ अलिकति तपाईँलाई गाह्रो लागेको अवस्था चाहिँ के छ?
कोरियाको गाह्रो लागेको अवस्था चाहिँ सुरुमा होमसिक हुने, एक वर्ष नखटुन्जेलसम्म चाहिँ घरतिरकै याद आउने।
काम चाहिँ मजाले गरिसकेपछि जो कोहीको प्यारो यहाँ भइन्छ। काम गर्न नसकेको दिन चाहिँ फेरि जतिसुकै राम्रो भए पनि जेसुकै भए पनि कोरियाको चाहिँ छनौटमा नजरमा चाहिँ त्यो मान्छे पर्नै सक्दैन, काम चाहिँ गर्नै पर्छ।
हजुर।
अनि यस्तो हुने रहेछ, कामलाई त्यसलाई सहज रूपमा सजिलो रूपमा लियो भने सजिलो हुने, त्यसलाई गाह्रो लियो भने गाह्रो हुने रहेछ। त्यही भएर मैले सजिलो रूपमा नै लिएको भएर अलिक सजिलो लाग्यो होला।
कोरियन मान्छेहरू राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरा त सुनिरहेको थियो। हामी चाहिँ आउँदाखेरि अलिकति राम्रो अलिकति खराब प्रवृत्तिको साउसँग चाहिँ भेट हुन पुग्यो। काम पनि खासै नचल्ने, अनि 8 घन्टा काम गर्नुपर्ने, तर 8 घन्टा काम गरे पनि काममा चाहिँ त्यो पानी खाने पनि फुर्सद नहुने।
नमस्कार,
हजुर नमस्कार सर, मेरो नाम विशाल श्रेष्ठ।
हजुरको शुभ नाम?
रामजी श्रेष्ठ।
मेरो शुभ नाम राम खतिवडा।
मेरो राजु विश्वकर्मा।
मेरो गोविन्द अधिकारी।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म कोरिया आएको 6-7 वर्ष भयो, लगभग 6-7 वर्ष भयो अहिले कोरिया आएको।
लगभग मेरो 13 वर्ष हाराहारी भयो।
2.5 इयर्स।
म आएको लगभग 8 वर्ष भयो।
मेरो चाहिँ लगभग 2.5 वर्ष भयो।
म चाहिँ सुरुमा 2015मा आएको, अनि बिचमा चाहिँ 2 वर्ष जति ग्याप भयो मेरो। बसाइको हिसाबमा नि लगभग 9 वर्ष भयो अहिले।
9 वर्ष। जस कोरिया बसिराख्दाखेरि हजुरलाई चाहिँ कोरियामा लागेको एकदम गाह्रो अवस्था चाहिँ के छ?
गाह्रो अवस्थाको कुरा गर्दाखेरि सबैभन्दा पहिला कार्यस्थलमा हाम्रो चाहिँ जुन नेपालको वातावरण र यहाँको वातावरणमा हुने भिन्नताहरू हुन्छ, प्लस चाहिँ यहाँको कल्चरल डिफ्रेन्सेसले गर्दाखेरि गाह्रो अवस्था हुन्छ।
तपाईँले भोग्नु भएको चाहिँ के छ?
मैले भोगेको गाह्रो अवस्था मेरो सुरुको पहिलो कम्पनीमै मैले गाह्रो अवस्था एकदम फेस गर्नु पर्यो। हामी आएको कम्पनी सानो कम्पनी थियो, टोटल कामदार पनि 2 जना थियो र नेपाली पनि 2 जना थियो। त्यो अवस्थामा चाहिँ धेरै गाह्रो कन्डिसन भोग्नु पर्यो। कोरियन मान्छेहरू राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरा त सुनिरहेको थियो। हामी चाहिँ आउँदाखेरि अलिकति राम्रो अलिकति खराब प्रवृत्तिको साउसँग चाहिँ भेट हुन पुग्यो। काम पनि खासै नचल्ने, अनि 8 घन्टा काम गर्नुपर्ने, तर 8 घन्टा काम गरे पनि काममा चाहिँ त्यो पानी खाने पनि फुर्सद नहुने। अनि हामीले चाहिँ काममा चाहिँ कुनै कुराको प्रस्ताव राख्यो भने उनीहरूले गाह्रो पर्ने तरिकाको कन्डिसनहरू राखिदिने, अनि त्यसपछिबाट काममा अब त्यो नचाहिने खालको कुराहरू शर्तहरू राखेर चाहिँ धेरै अप्ठ्यारो गराउने परिस्थितिहरू आयो, त्योहरू भोग्नु पऱ्यो। त्यो चाहिँ अप्ठ्यारो क्षण थियो।
कोरियाको गाह्रो लागेको अवस्था चाहिँ सुरुमा होमसिक हुने, एक वर्ष नखटुन्जेलसम्म चाहिँ घरतिरकै याद आउने, कम्पनीको हल्का टर्चर हुँदा, विशेष गरी एग्रीमा आउने साथीहरूलाई अब म नै एग्रीको भएकोले कम्पनी चेन्ज गर्न आफूलाई मन नपर्दा नपर्दै पनि विशेष त अब समयको पाबन्दी नहुने, अब बिहान 6 बजीदेखि 9-10 बजीसम्म गर्नुपर्ने, फेरि अब घन्टे सिस्टम पनि नहुने, त्यो हुँदा चाहिँ हल्का प्राय मेनुमा पनि एग्रीमा पनि त्यो समस्याले चाहिँ अलि सताउँछ।
हजुर
अरू त लगभग ठिकै छ।
म आए पछाडि यो नेपाली समुदायमा घुलमिल हुँदै गएँ, त्यति धेरै अप्ठ्यारो स्थिति चाहिँ भएन होइन।
हजुर
पहिलो त हामीले नेपालमै अहिले त अझै टफ कम्पिटिसन छ, भाषाको कुराहरू सिकेरै आइएको हुन्छ। कोरियाको जनजीवन खानपिनका विषयमा काम गाह्रै हुन्छ भन्ने मेन्टालिटी एक त्यो पनि हुन्छ।
हजुर।
अनि हामी नेपालमा कोरिया आउने मानसिकता बनाएका मान्छेहरू घर गाउँमा काम गरेका खटेकै मान्छे भइन्छ। त्यसो हुँदाखेरि त्यस्तो धेरै अप्ठ्यारो चाहिँ हुँदैन। तर सुरुमै कोरियामा आएर कम्पनीमा पसिसकेपछि हामीले कहिले पनि त्यस्ता कम्पनीहरू देखेको पनि हुँदैन, त्यस्ता मेसिनहरू देखेको पनि हुँदैन, काम गरेको पनि हुँदैन। अनि बिल्कुलै कोरियनहरू चाहिँ उनीहरूको ह्याबिट अनि कुराहरू सबै थाहा नहुँदाखेरि सुरुमा ह्वात्तै एडजस्ट हुन चाहिँ अलिकति गाह्रो हुन्छ होइन भने त्यस्तो धेरै अप्ठ्यारो कुराहरू त एक त नेपालीहरू पनि बेसी हुने, नेपाली समुदाय सङ्घ संस्था पनि बेसी, अनि होटल व्यवसाय सबै कुरा हुँदाखेरि चाहिँ त्यस्तो धेरै गाह्रो हुने अवस्था चाहिँ मलाई चाहिँ लागेन,
हजुरले चाहिँ त्यस्तो गाह्रो अवस्था भोग्नु परेन।
परेन। हजुर, काम पनि सजिलै छ। अनि एक अर्को कुरा भनेको चाहिँ मान्छेहरू जोसुकै जुनसुकै देशको भए पनि पर्सेप्सन होइन, अनि त्यो मानवीय एउटा हुन्छ नि गुण चाहिँ त्यो सबैमा मिल्छ क्या, भाषा नमिल्ला तर सबै कुरा अरू चाहिँ मिल्छ।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि मिलिन्छ अरू देशका मान्छेहरूसँग। अब थुप्रै देशका मान्छेहरूसँग सँगै काम पनि गर्नुपर्ने हुन्छ। तर मसँग चाहिँ कोरियनहरू मात्र छन्। कोरियनहरू काम प्यारो हो यहाँ, जसले जेसुकै भने पनि हामी जति दह्रो छौँ, काम जति मजाले गर्न सक्छौँ, त्यो भाषै नबुझियोस् नबोलियोस् तर इसाराले पनि कति कुराहरू त बुझिन्छ नि, हामीलाई इसारै गर्नुपर्ने स्थिति त हुँदैन। तर काम चाहिँ मजाले गरिसकेपछि जो कोहीको प्यारो यहाँ भइन्छ। काम गर्न नसकेको दिन चाहिँ फेरि जतिसुकै राम्रो भए पनि जेसुकै भए पनि कोरियाको चाहिँ छनौटमा नजरमा चाहिँ त्यो मान्छे पर्नै सक्दैन, काम चाहिँ गर्नै पर्छ।
हजुर हजुर।
यहाँको गाह्रो अवस्था भनेको अब फर्स्ट अफ अल त सुरुमा नेपालबाट यहाँ आउँदा चाहिँ यहाँको रहनसहन, भाषा, खुवाइमा सर्भाइभ हुन चाहिँ अलिक गाह्रो हुन्छ। अरू भनेर त्यही नै हो। त्यस्तै अब गाह्रो त छँदैछ, अलिअलि आफ्नो ठाउँमा गाह्रो हुँदै नै जान्छ, त्यसलाई मिलाएर अगाडि बढ्न सकिन्छ।
कम्पनीमा चाहिँ के कस्तो छ?
कम्पनीमा त राम्रै छ, अहिलेसम्म राम्रै चलिरहेको छ। अब गाह्रो पक्ष नै हुन्छन्, सजिलो पक्षहरू पनि छन्। अब आफूले कसरी हल गर्ने, सल्भ गर्ने भन्ने कुरा पनि हुन्छ। राम्रै छ अहिलेसम्म।
त्यस्तो गाह्रो लाग्दा भन्दा नि मलाई चाहिँ पहिला कम्पनीमा आउँदा चाहिँ अलिकति गाह्रै थियो काम पनि।
हजुर।
त्यसमा अब लगभग कामदार बङ्गालीहरू बङ्गाली साथीहरू प्लस को नेपाली चाहिँ म एक्लै थिएँ। त्यतिखेर चाहिँ अलिक असहज भएको थियो। त्यसपछि कम्पनी चेन्ज गरेपछि चाहिँ हल्का सहज हुँदै गएको हो।
जस्तै असहज अवस्था भन्दा चाहिँ जस्तै?
भन्नाले एक्लै अब नयाँमा एक्लै नेपाली हुँदाखेरि अनि अरू बङ्गालीहरू पनि खासै भाषा नजान्ने, अब पहिलोचोटि आउँदा मैले पनि भाषा केही नजान्ने, त्यही भएर अलिकति असहज भएको थियो।
हजुर
कोरियन भाषा पनि खासै नबुझ्ने नि त पहिलोचोटि आउँदा, त्यही भएर अलिक असहज भएको थियो त्यो चाहिँ।
हजुर
गाह्रो अवस्था भन्नाले अब टचवुड मैले अहिलेसम्म त्यस्तो काममा दुःखहरू नपाएको भएर नै होला। मलाई गाह्रो हुने भने चाहिँ अब यस्तो सामाजिक संस्थाहरूमा लागेको कारण पनि अब म बस्छु खाङमा, त्यति टाढा बस्छु अलि, अनि कार्यक्रमहरूमा जानुपर्छ नि। कार्यक्रममा जाने बेला प्रायः सौल र सुवनतिर हुन्छ कार्यक्रम, त्यो पुग्ने बेला 4-5 घन्टा लाग्छ क्या मलाई।
हजुर।
त्यो चाहिँ एकदम गाह्रो लाग्छ मलाई, सबभन्दा गाह्रो लाग्ने कुरा चाहिँ त्यही हो मलाई यात्रा गर्नु।
अनि यो कामको विषयमा त त्यस्तो गाह्रो अप्ठ्यारो छैन तपाईँलाई, नर्मल्ली चलिरहेछ?
अनि यस्तो हुने रहेछ, कामलाई त्यसलाई सहज रूपमा सजिलो रूपमा लियो भने सजिलो हुने, त्यसलाई गाह्रो लियो भने गाह्रो हुने रहेछ। त्यही भएर मैले सजिलो रूपमा नै लिएको भएर अलिक सजिलो लाग्यो होला।